सम्पूर्णमा नमस्कार। हरेक बेलुका सन्दर्भ नेपालको युट्युब च्यानलबाट प्रसारण हुने समाचारहरूको संग्रहमा म उपेन्द्र देवकोटा। सुरु गरौँ समाचारहरूको शीर्षकबाट। विराटनगरमा 2 हप्ता लकडाउन, सुनको भाउले लाख छुँदै प्रति तोला 59,300 रुपैयाँ। इनफ is इनफका अभियन्ता बालुवाटारबाट पक्राउ र 24 घण्टामा थप 224 जनामा कोरोना संक्रमण, 4 को मृत्यु। अब विस्तारमा समाचार। विराटनगर महानगरपालिकामा शुक्रबार राति 12 बजेबाट लागू हुने गरी 2 हप्ता लकडाउन गर्ने घोषणा गरेको छ। प्रदेश 1 का सामाजिक विकास मन्त्रालयले स्थानीय तहहरूलाई आवश्यकता अनुसार लकडाउन गर्ने निर्णय शुक्रबार गरेपछि महानगरले घोषणा गरेको हो। महानगरकी उपप्रमुख इन्दिरा कार्कीले समुदाय स्तरमा कोरोना संक्रमण फैलिसकेकाले नियन्त्रणका लागि प्रदेश सरकारको समन्वयमा 2 हप्ताको लागि लकडाउन घोषणा गरिएको बताइन्। महानगरमा शुक्रबार 10 जना संक्रमित थपिएका छन्। महानगरमा हालसम्ममा संक्रमित भएका 105 जना मध्ये 53 जनाको कुनै किसिमको ट्राभल हिस्ट्री नभएको महानगरका जनस्वास्थ्य महाशाखा प्रमुख रमेश कार्कीले बताए। अहिले दैनिक 100 बढी जनाको स्वाब सङ्कलन गर्ने लक्ष्यका साथ अघि बढिरहेको र यसलाई दैनिक 500मा पुर्याउन प्रदेश सरकारलाई आग्रह गरेको उनले सुनाए। ट्राभल हिस्ट्री नभएका व्यक्तिहरू संक्रमित हुन थालेपछि समुदायमै कोरोना फैलिएको महानगरले निष्कर्षसहित अत्यावश्यक सेवा बाहेकका सबै सेवा ठप्प गरेको छ। कोशी अस्पतालमा हालसम्ममा एक चिकित्सक र एक स्वास्थ्यकर्मी र 2 नर्समा संक्रमण पुष्टि भएपछि बिहिबारदेखि ओपिडी सेवा बन्द गरिएको छ। त्यस्तै नेपाली बजारमा सुनको भाउले लाख छुने लागेको छ। शुक्रबार छापावाल सुनको भाउ प्रति तोला 59,300 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। नेपाली बजारमा सुनको भाउ अहिलेसम्मकै महँगो भएको हो। बिहिबार छापावाल सुन प्रति तोला 59,000 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुनको भाउ प्रति तोला 98,865 रुपैयाँ पुगेको छ। बिहिबारको तुलनामा शुक्रबार चाँदीको भाउ भने घटेको छ। शुक्रबार चाँदीको भाउ प्रति तोला 1,200 रुपैयाँ कायम भएको छ। त्यस्तै अनसनमा बसेकाहरूको माग सम्बोधन गर्न दबाब दिने उद्देश्यले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बाहिर प्रदर्शन उत्रिएकाहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शना समेत छिन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा सरकारले प्रभावकारी कदम चाल्नुपर्ने माग राखेर अनसनमा बसेका यी सहित अभियन्ताको माग सुनवाईको लागि दबाब दिन बिहिबार इनफ is इनफका अभियन्ताले प्रदर्शन गरेका थिए। बालुवाटारको सडकमा उभिँदैमा पक्राउ गरेको विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शनाले बताइन्। पक्राउ परेकाहरूलाई प्रहरीले महाराजगञ्जमा राखेको छ। इनफ is enough अभियानले आफ्ना अभियन्ताहरू सुदन गुरुङ, आलोक सुवेदी, सुदन मानन्धर, शशि विक्रम कार्की, विक्रान्त खनाल, रन्जु दर्शना, सौरभ नेउपाने, पवन थापा, नवराज उप्रेती सहित 28 जना पक्राउ परेको बताएको छ। र मुलुकभर थप 224 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 224 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबारको पत्रकार सम्मेलनमा जानकारी दिएका हुन्। उनका अनुसार नेपालमा संक्रमितको संख्या 19,771 पुगेको छ। 24 घण्टामा 151 जना संक्रमित निको भएर घर फर्किएका छन्। यो सँगै 14,399 जना कोरोना निको भएर डिस्चार्ज भएका प्रवक्ता गौतमले बताए। आज थप 4 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ।
ल्याब परीक्षणको रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। आज आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण यस प्रकार छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 1 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 12 जना र मोरङका 15 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 1 जना, बाराका 1 जना र सर्लाहीका 1 जना, नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 2 जना, पर्साका 41 जना र रौतहटका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बझाङका 25 जना, कैलालीका 15 जना, काठमाडौँका 8 जना र नुवाकोटका 2 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा बाराका 1 जना, काठमाडौँका 3 जना, ललितपुरका 2 जना र रौतहटका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल कोभिड प्रयोगशाला चितवनमा नवलपरासी पूर्वका 2 जना, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा मकवानपुरका 1 जना, धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा दार्चुलाका 16 जना, कञ्चनपुरका 18 जना हुनुहुन्छ। पाटन अस्पताल ललितपुर प्रयोगशालामा काठमाडौँका 2 जना, ललितपुरका 2 जना र सप्तरीका 1 जना हुनुहुन्छ।
वीर अस्पताल प्रयोगशाला काठमाडौँमा काठमाडौँका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 18 जना र ललितपुरका 1 जना हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पताल भक्तपुरमा भक्तपुरका 1 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 2 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 1 जना, म्याग्दीका 2 जना र तनहुँका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 2 जना र रूपन्देहीका 1 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्जमा बाँकेका 1 जना, दैलेखका 1 जना र दाङका 1 जना हुनुहुन्छ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा दाङका 2 जना। दैलेख रियल टाइम PCR प्रयोगशालामा दैलेखका 1 जना। डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 10 जना र डोटीका 3 जना। यसरी आजको जम्मा 224 छ।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त धन्यवाद।